बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। 24 घण्टा तपाईँको साथमा रहेका छौँ। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा आज पनि हामी यहाँहरूलाई स्वागत गर्दैछौँ। प्रस्तुतिमा म असीम सापकोटा। आज पनि कृषि संवादमा एकजना अतिथिको साथमा उपस्थित भएका छौँ र आज हामीले व्यावसायिक कृषिका कुराहरू गर्छौँ, युवा उद्यमशीलताको कुराकानी गर्छौँ। हाम्रा युवाहरू अहिले रोजीरोटीको लागि वैदेशिक रोजगारमा गइराखेको यो समयमा केही युवाहरू छन्, यस्ता युवाहरू छन् आफैले केही गरेका छन् र अन्यहरूलाई पनि सन्देश दिँदै आएका छन्। यसै मध्येमा एकजना कोहलपुर बाँकेबाट किसानको प्रतिनिधित्व गर्दै काठमाडौँसम्म आउँदै गरेको समयमा चाहिँ हाम्रो स्टुडियोसम्म आउने प्रयास गर्नुभएको छ। देवेन्द्र अधिकारी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। लामो समयदेखि, हुन त युवा नै हुनुहुन्छ, केही समयदेखि अनवरत रूपमा चाहिँ नर्सरी व्यवसायलाई व्यवस्थापित गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी र यो संवादलाई अगाडि बढाउन चाहन्छौँ। देवेन्द्रजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
केमा व्यस्त हुनुहुन्छ?
अहिले यो हाम्रो टिस्यु कल्चर सम्बन्धीको प्रविधिबाट उत्पादन भएका बिरुवाहरू, केराको बिरुवा त हामीले पहिलेदेखि गरिराखेका थियौँ र यसमा चाहिँ अझै थप कागती, लिची र अनार लगायतका बिरुवाहरूलाई टिस्यु कल्चरमा डेभलप गरेर व्यावसायिक किसान, कृषि गर्ने, फलफुल विकास गर्ने किसानहरूसम्म पुर्याउनलाई अलिकति नयाँ भएको हुनाले गर्दाखेरि त्यसमा अलिकति अभ्यास गरिरहेको छु।
एउटा भर्खरै सायद पढाइको +2 ब्याचलर सक्दै गरेको युवा चाहिँ एग्रिकल्चरमा यसरी अनवरत रूपमा लाग्यो र नर्सरी व्यवसायलाई अझै व्यवस्थित गर्दै लग्यो, एउटा श्रेय कसरी पायो यो युवाले?
अब धन्यवाद। म चाहिँ +2 पढ्दै गर्दाखेरि इलम हेल्भेटास इन्टर कोअपरेसन भन्ने एउटा प्रोग्राम थियो, आइएनजिओ हेल्भेटास अन्तर्गतको नेपालगञ्जमा, र त्यहाँ चाहिँ व्यवसाय सेवा प्रदायकका लागि भनेर आवेदन खुलेको। म त्यति बेला चाहिँ मिडियामै काम गर्थेँ, रेडियोमा होइन, स्थानीय रेडियोमा सामान्य रूपमा। त्यसपछि अब त्यहाँ खुलेपछि मैले आवेदन दिएँ। उहाँहरूको काम चाहिँ के थियो भनेपछि नयाँ किसिमको व्यवसाय सिर्जना र विस्तारका लागि उद्यमशीलताको विकास गराउने, गर्ने र गराउने भन्ने चाहिँ एप्रोच थियो। अनि त्यो सँगसँगै गर्दै गर्दाखेरि हामीले 9-10 महिना जति चाहिँ तालिम लग्यौँ, 9 महिना पुरै लग्यौँ होइन। त्यसपछि हामीले चाहिँ किसानहरूलाई, उद्यमीहरूलाई कृषिसँग सम्बन्धित मात्र नभइकन जसले नयाँ किसिमको उद्यमशीलता गर्न चाहनुहुन्छ, सानो सानो स्रोतहरूबाट स्थानीय रूपमा थोरै मात्रै स्रोत साधन प्रयोग गरेर त्यस्तो किसिमको उद्यमीलाई चाहिँ हामीले सिकाउन हामी चाहिँ अब हिँड्यौँ टोल टोलमा, गाउँ गाउँमा होइन। अब त्यसरी हिँड्दाखेरि चाहिँ अब एउटा कृषि पेसामा हामीले एउटा किसानहरूको पनि जीवनस्तर उकास्नका लागि, युवाहरूलाई यसमा ल्याउनका लागि त्यहाँनिर उद्यमशीलताको हामीले क्लास दिएका थियौँ कि त्यो दिँदै गर्दाखेरि पछि हामीले पहिला चाहिँ उहाँहरूलाई व्यावसायिक योजनाहरू बनाउन सिकाउने, उद्यमशीलताको ज्ञान दिने, व्यावसायिक सम्भाव्यताको बारेमा सिकाउने, भन्ने होइन, यसको मूल्याङ्कन गर्ने, के कसरी चाहिँ गर्न सकिन्छ, फाइदा नाफाको घाटाको चाहिँ के कसरी लेखाजोखा गर्ने भन्ने कुराहरू सिकाउँदै जाँदाखेरि पछि यो त सिकाउन मात्रै पो रहेनछ त, सिकाएर मात्रै हुँदो रहेछ, आफै गरेपछि चाहिँ झनै राम्रो सिकाइ हुँदो रहेछ त। र हामीले बोलेर सिकाएको भन्दा हामीले आफै काम गरेर अरूलाई देखाएर सिकाउनुमा धेरै फरक रहेछ, धेरै अन्तर रहेछ। त्यसले दोहोरो फाइदा पनि हुने भयो, आफूलाई पनि आम्दानी हुने भयो, व्यस्त पनि बनाइने भयो, नयाँ कुराहरू आफैले सिक्न पनि पाइयो। र मैले गरेको कामलाई जे मैले बोलेर सिकाउँथेँ, मैले कामबाट चाहिँ प्रत्यक्ष रूपमा देखाउन पाउने भएँ भन्दा चाहिँ त्यो दोहोरो फाइदा भयो। पछि त्यो काम सबै छोडेर, सङ्घ संस्थाको काम सबै छोडेर मैले आफूले चाहिँ व्यवसाय सुरु गरेँ।
अहिले नर्सरी व्यवसाय गर्नुभएको छ?
हजुर।
नर्सरी भनेको चाहिँ अब बिरुवा उत्पादन भयो र हामीले व्यावसायिक रूपमा कृषिमा लाग्दै गर्दा कृषिका पनि विभिन्न पाटाहरू रहेका छन्, तरकारीदेखि लिएर विभिन्न नगदे बालीहरू पनि रहेका छन् र जसको लागि बिउ बिजन र बिरुवा पनि गुणस्तरीय हुनु आवश्यक छ र यहाँले गुणस्तरीय बिरुवाहरू उत्पादन गर्दै आउनु भएको छ। अलिकति नर्सरी चाहिँ किन गरियो र नर्सरीको अहिलेको अवस्था कस्तो छ, यो पनि अपडेट गरिदिनुहोस् न।
एकदमै खुसी लाग्यो। हामीले कुनै पनि काम गर्छौँ भने त्यसको स्रोत के हो भनेर खोज्छौँ।
सबैभन्दा ठुलो कुरा हामीले कृषिमा व्यवसायीकरण गर्दा, मैले के काम गर्दछु भने व्यवसायीकरण गर्ने हो भने त्यो के गर्ने भनेर सबभन्दा पहिला हामीले योजना बनाउँछौँ। योजना बनाउँदाखेरि मानिलिउँ मैले केरा खेती गर्ने हो, मानिलिउँ मैले कागती खेती गर्ने हो अथवा आलु खेती गर्ने हो, केही पनि हुनसक्छ, टमाटर खेती हुनसक्छ। त्यसको सबैभन्दा बढी मैले एउटा हामीले चाहिँ के सोच्छौँ, मैले के सोचेँ भने फाइदा कुन चाहिँ गर्दाखेरि फाइदा हुन्छ होइन भनेपछि ल मैले केरा खेती गर्दाखेरि फाइदा हुन्छ, त्यसो भए किसानहरूले पनि केरा खेती गर्दा फाइदा हुन्छ भने कुन केरा खेती गर्दा फाइदा हुन्छ, कसरी लगाएको केरा खेती फाइदा हुन्छ। अब केरा भनेको बोटबाटै फल्ने हो, त्यसको स्रोत कहाँ हो होइन, कसरी उत्पादन गरेको बिरुवा बढी चाहिँ राम्रो हुन्छ, फाइदा हुन्छ भन्ने हेर्दै जाँदाखेरि यता किसानले गुणस्तरीय बिरुवा पाउनु पर्यो, रोग व्याधि कम लागेका, भाइरस फ्री भएका बिरुवाहरू पाउनु पर्यो भनेपछि त यिनी बिरुवाहरू चाहिँ सकरबाट जो परम्परागत रूपमा गरिन्थ्यो त्यसरी त्यसमा हुँदैन। टिस्यु कल्चरबाट उत्पादन भएका बिरुवाहरूमा, ल्याबमा उत्पादन भएका बिरुवाहरूमा यसमा चाहिँ भाइरस फ्री हुँदो रहेछ, एकनासले हुर्किँदो रहेछ, एकनासले एकैचोटि उत्पादन आउँदो रहेछ, बजारमा लान पनि सजिलो, व्यापारी आउन पनि सजिलो, एकनासको फल्ने भएको हुनाले गर्दा मूल्य समायोजनमा मूल्य पाउने पनि किसानले पाउने रहेछन् होइन।
हजुर।
अनि त्यसपछि यसमा चाहिँ धेरै रोग व्याधिहरू पनि कम लाग्दो रहेछ, व्यवस्थापन गर्न पनि सजिलो। त्यसो भएको हुनाले गर्दाखेरि मैले यदि नर्सरी टिस्यु कल्चर सम्बन्धीको प्रविधिबाट उत्पादन भएका, ल्याबबाट उत्पादन भएका बिरुवाहरू ल्याएर आधुनिक तरिकाले मैले sand rooting house, screen house, green house बनाएर बिरुवा उत्पादन गरेँ भने मेरो व्यवसाय त चल्छ, तर मसँग सम्बन्धित भएका थुप्रै किसानहरूले गुणस्तरीय बिरुवा प्राप्त गर्नुहुन्छ। त्यसपछि उहाँहरू हाम्रो यो व्यवसायसँग सम्बन्धित भएको मूल्य श्रृङ्खलामा आबद्ध हुनुभएका सबै किसानहरूको आम्दानीमा स्वतः बिक्री के अरे वृद्धि हुन्छ भन्ने मलाई लाग्यो र वास्तवमा भए पनि त्यस्तै। र अहिले वार्षिक रूपमा विगत 5 वर्षदेखि अब भनौँ न सयौँ हेक्टरमा केरा खेती विस्तार भएको छ।
विगत 5 वर्षदेखि गरिराख्नु भएको छ।
हाम्रो नर्सरीबाट बिरुवा गएको छ, वार्षिक 5-10 लाख बिरुवा उत्पादन हुन्छ र त्यसले गर्दा हामीलाई पनि धेरै राम्रो भयो, किसानहरू पनि खुसी हुनुहुन्छ, धेरै उत्पादन भयो, 5 गुणा फाइदा भएको छ। परम्परागत रूपमा उत्पादन गर्दाखेरि, खेती गर्दाखेरि जति उत्पादन हुन्थ्यो त्योभन्दा अहिले 5 गुणा बढी उत्पादन भएको छ। हरेक दृष्टिकोणले 5 गुणा बचत भएको छ हरेक दृष्टिकोणले।
देवेन्द्रजी, एउटा सफलताको कुराकानी गर्दा यहाँ सफलको दौडानमा दौडिँदै हुनुहुन्छ र एउटा सफल उद्यमीको परिचय बनाउँदै पनि हुनुहुन्छ, एउटा पाटो यो रह्यो। अर्को चाहिँ अब जुनसुकै काम गर्दा पनि सुरुवाती पेजमा सङ्घर्षहरू धेरै गर्नुपर्ने हुन्छ, धेरै पटक लडिन्छ, धेरै पटक डुबिन्छ अनि उत्रिन्छ, उत्रिने डुब्ने क्रम पनि धेरै पटकसम्म सिलसिलाबद्ध तरिकाले बढिरहेको छ, हुन्छ, तलमाथि भइरहेको छ। अनि अर्को कुरा चाहिँ काम गर्ने क्रममा प्रक्रिया गलत हुनसक्छ नजानेर, अथवा हेलचेक्राइले पनि गलत हुनसक्छ, तर मान्छेको नियत खराब भएन भने, नियत राम्रो भयो भने चाहिँ पक्कै पनि जुनसुकै क्षेत्रमा पनि सफल बन्न सकिन्छ। अलिकति यहाँका सुरुवाती पेजका अवस्था र अहिले सफल बन्दै गरेको यो यहाँको एउटा आत्मसन्तोकको अवस्था, अहिले सफल उद्यमीको परिचय बनाउँदै गर्दाको अवस्था के के पाउनुभयो, यो 5 वर्षको अन्तराललाई सटिकमा राखिदिनुहोस् न, यो अनुभव सारिदिनुहोस् न।
हजुर, अब सुरुवातमा हामीले जसरी व्यवसाय सुरु गऱ्यौँ, अब वास्तवमा भन्दाखेरि जुन लेभलमा हामीले अहिले गर्दैछौँ त्यसमा चाहिँ धेरै आरोह अवरोहहरू चाहिँ आएकै हो। यो सबैभन्दा ठुलो कुरा त के छ भने नयाँ प्रविधि भनिसकेपछि केही कुरामा हामी पनि पछाडि छौँ, हिचकिचाउँछौँ, धेरै कुरा हामीलाई ज्ञानै हुँदैन र हामीले जसका लागि बिरुवा उत्पादन गर्दैका छौँ नि उहाँहरूलाई सम्झाउन धेरै बडो गाह्रो छ, धेरै गाह्रो भयो। र अहिले टिस्यु कल्चरको केराको बिरुवा भनिसकेपछि सम्झाउन गाह्रो भएको छैन। यो बिचमा हामीले कति आफ्नै बारीमा मैले 1 बिघामा केरा खेती सुरु गरेर जोखिम मोलेर
यहाँले आफैले पनि गर्नुभएको छ केरा खेती?
गरेँ। त्यसपछि त्यो मैले कोहलपुरको नजिकै हो, खजुरा गाउँपालिकामा अहिले पनि छ त्यहाँ, त्यो मैले त्यो देखाउने ठाउँ पाएँ।
कोहलपुरमै गर्नुभएको छ? ए
1 बिघामा केरा खेती गरिसकेपछि त्यसपछि त्यहाँ जो उत्पादन भयो त्यो देखिसकेपछि बिरुवा बिक्री हुन थालेको हो। र अहिले वास्तवमा हिजोका दिनमा जुन हिसाबमा हामीले सुरुवात गरेका थियौँ, अहिले व्यवसाय त्यो हिसाबमा त थुप्रै विकसित भइसकेको छ। सानो एउटा गाउँबाट सुरु भएको व्यवसाय हो, एउटा टोलबाट व्यवसाय सुरु भएको हो। हामीले त्यति बेला आफ्नो क्षेत्र भनेकै सामान्य रूपमा बाँके जिल्लालाई, बढी भए बर्दिया जिल्लालाई सम्म जान्छ कि त त्यो पनि आधा आधा भन्ने थियो भने अहिले 5 वर्षको अन्तरालमा हामी देशैभरि बिरुवा पठाउने सक्षम भएका छौँ। थुप्रै किसानहरू चाहिँ आकर्षित हुनुभएको छ, खुसी लाग्यो।
बिरुवाहरूमा चाहिँ कुन कुन बिरुवाहरू बढी मात्रामा चाहिँ यहाँहरूले सेलिङ गर्नुभएको छ, आफूले उत्पादन गरेर सेलिङ गर्नुभएको छ?
सबैभन्दा बढी त केराको बिरुवा गएको छ।
टिस्यु कल्चर प्रविधिबाट।
टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएका केराका बिरुवा गएका छन्। त्यसमध्ये G9 variety र त्यसपछि विलियम हाइब्रिड र मालभोग, लोकल मालभोगलाई चाहिँ हामीले टिस्यु कल्चरमा बनाएर त्यसलाई चाहिँ टिस्यु कल्चरबाट त्यो मालभोग पनि सकरबाटै रोप्ने चलन अझै पनि छ। त्यसलाई टिस्यु कल्चरमा रूपान्तरण गरेर त्यही बिरुवालाई फेरि हामीले त्यसै खेतमा लगाउँदाखेरि उत्पादनमा थुप्रै अन्तर आएको छ, वृद्धि भएको छ, होइन?
उत्पादकत्व पनि बढ्यो बालीको।
उत्पादकत्व पनि बढ्यो, उसले मूल्य पनि पायो, आकर्षक पनि भयो, एकनासले पनि पाक्ने भयो, एकनासले पनि फल्ने भयो।
अब हामीले यो संवाद गर्दै गर्दा लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ देशभरिबाट। यहाँको अनुभव, पूर्व पश्चिममा हुनुहुन्छ यहाँ, पूर्वको विभिन्न ठाउँहरूमा पनि पुग्दैछ, मध्यतिर पनि पुग्दैछ। देशभरबाट किसानहरूले हेर्दै गर्दा चाहिँ अब नर्सरी व्यवस्थापन गर्दा के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
अब सबैभन्दा ठुलो कुरा हामीले टिस्यु कल्चर प्रविधिबाट जुनसुकै बिरुवा उत्पादन गरे पनि हामी किन गर्दैछौँ टिस्यु कल्चरमा भनेपछि बिरुवा गुणस्तर होस्, बिरुवा आधुनिक होस्, सबैको पहुँचमा जाओस् र सबैभन्दा ठुलो कुरा कृषकको आम्दानीमा वृद्धि होस्, उपभोक्ताले स्वच्छता पाओस्, गुणस्तरीय वस्तुको उपभोग गर्न पाओस् भन्ने हिसाबमा चाहिँ त्यो हुन्छ र त्यो भएको छ। त्यही कारणले गर्दाखेरि हामीले गुणस्तरीय बिरुवाहरू उपलब्ध गराउन सकेका छौँ, प्रदान गर्न सकेका छौँ। बजार रेटभन्दा हामीले सस्तोमा नै गुणस्तरीय बिरुवाहरू दिन सकेका छौँ। त्यो सँगसँगै हामीले टेक्निकल सपोर्ट पनि गरिदिएका छौँ। हामीले जानेका कुराहरू हामी सिकाउँछौँ, हामीले अनुभवले सिकेका कुराहरू, हामीले कुनै तालिम लिएको होइन, कुनै सङ्घ संस्थाले इराम हेल्भेटासले जो हामीलाई चाहिँ टेक्निकल रूपमा सिकायो, एउटा ट्रेडमा ल्याइदिन सपोर्ट गर्यो, त्योभन्दा बाहेक अरू कसैबाट हामीले भनौँ न यस सम्बन्धी पढेको लेखेको तालिम लिएको यस्तो केही पनि छैन, होइन? अनुभव कामै गर्दै गर्दाखेरि सिकेका कुराहरू हुन्। किसानहरूले राम्रो किसिमको रेस्पोन्स दिनुभएको छ र सबैभन्दा ठुलो कुरा के हो भने गुणस्तरीय बिरुवालाई बिरुवामा गुणस्तरीयता कायम गर्नु र समयमा उपलब्ध गराउनु नै हाम्रो उद्देश्य हो।
अब कृषिबाट यसरी सफल बन्दै हुनुहुन्छ, आत्मसन्तोषको कुरा पनि पक्कै पनि छ होला। र आजभन्दा केही समय अगाडि यानि कि एक दशकभन्दा अगाडिको समयमा हामीले त्यो बेला पनि जुन कृषिका विभिन्न रिपोर्टिङहरू बनाउँदै गर्दा, कृषिको पत्रकारिता गर्दै गर्दा चाहिँ कृषिलाई हेर्ने दृष्टिकोण एकदमै हेय थियो, समाजले पनि हेयको दृष्टिकोणले हेर्थ्यो र आज त्यो सोच चाहिँ परिवर्तन भएको छ। किसानहरूलाई पनि एउटा अलिक गर्वको रूपमा र व्यावसायिक रूपमा लाग्नेहरूलाई सम्मानजनक रूपले अन्य क्षेत्रका व्यक्तिहरूले पनि हेर्न भनी थालेका छन्। अझै समाजबाट गाउँबाट चाहिँ हटेको छैन यो प्रवृत्ति। अब व्यावसायिक रूपमा कृषिमा लाग्दै गर्दा र एउटा निर्वाहमुखीबाट हामीले अहिले पनि 65% जनता निर्भर भएर चाहिँ कृषिमा सबैजना लाग्दै गर्दाका रिजल्टहरू हामीले खर्बौँका कृषि उपजहरू चाहिँ हामीले आयात गर्नु परेको त्यो यथार्थ पनि छ, हामीले हाम्रै लागि खान नपुगेर। यो समयमा चाहिँ अब व्यावसायिक रूपमा चाहिँ कृषिको क्रान्ति कसरी हुन्छ?
अब सबैभन्दा ठुलो कुरा त हाम्रो सोचमा, विचारमा सुधार आउन जरुरी छ। किसान भनेको तल्लो लेभलको हो भन्ने किसिमको जो हाम्रो छ धारणा, केही कसै सरले भने जस्तो परिवर्तन त भएको छ, त्यो हुँदैन। कृषि पेसा भनेको सबैभन्दा छोडिएको पेसा हो भन्ने किसिमको हुनु हुँदैन। सबै ठाउँबाट असफल भएपछि कृषिमा लागौँला नि, कृषि त छँदैछ नि बाँकी भन्ने किसिमको चाहिँ त्यो ध्येयबाट चाहिँ हेरिनु हुँदैन। त्यो परिवर्तन हुने बित्तिकै व्यावसायिकता सुरु भइहाल्छ। यसको ज्वलन्त तपाईँलाई चाहिँ कुरा किन मैले यसरी भने नेपालमा केरा अरबौँ रुपियाँको भित्रिन्छ, यो सबैलाई थाहा छ। नेपालमा अरू खाद्यान्न चिजहरू हिजो 2025 सालभन्दा अगाडि नेपालबाट करोडौँ अरबौँ रुपियाँको धान
2045 सालसम्मै तथ्याङ्क छ।
45 सालसम्म भारतमै बिक्री हुन्थ्यो, बाहिर जान्थ्यो, कोरियासम्म जान्थ्यो, होइन?
कोरियासम्म पुग्थ्यो।
अहिले हेर्ने हो भने हाम्रो देशबाट बाहिर कुनै पनि चिज जान्न कि जस्तो पनि लाग्छ, कुनै एकाध जान्छन्, इलैचीहरू चिया कफीहरू लगायत जान्छन्।
चिया कफीहरू लगायतका केही बालीहरू मात्रै जान्छन्।
तर अब त्यो आयात हुने हेर्दाखेरि हामी कति पछाडि छौँ भन्ने कुरा हुन्छ। त्यो कारणले मान्छेको जुन हामीले सोच्छौँ, हाम्रो विचारमा परिवर्तन हुनुपर्छ। किसान भनेको कि कृषि पेसा भनेको सबभन्दा तल्लो पेसा हो र किसान भनेका चाहिँ नपढेकाले, गाउँमा बस्नेले, होइन, नबुझ्नेले लाटा मान्छेले मात्रै गर्ने व्यवसाय हो भन्ने किसिमको चाहिँ त्यो परिवर्तन हुनुपर्छ। यसमा आफै विकास भइहाल्छ। उपभोक्ता पनि हामी सबै छौँ, यत्रो चाहिँ पपुलेसन छ, सबैलाई चाहिन्छ सबै चिजहरू। सबै चिज बाहिरबाट आएर यहाँ खपत भइरहेछ भने हामीले उत्पादन गरेको खपत हुँदैन भन्ने त कुनै सवालै छैन।
देवेन्द्रजी, हामी अन्तिममा छौँ, थोरै मात्रै समय होला सायद हाम्रो। अब अहिले हामी अधिकांश चाहिँ पहाडी इलाका, पहाडी भूभागले ढाकेको हाम्रा जमिनहरू चाहिँ पहाडी इलाकामा जाँदा, पहाडी धरातलमा जाँदा पाइला टेक्दा चाहिँ अहिले दुःख लाग्छ हामीलाई। धेरै जग्गाहरू बाँझिन पुगेका पनि छन् र त्यहाँको बसाइ चाहिँ अलि सहर केन्द्रित यानि कि सदरमुकाम केन्द्रित अलि त्यहाँ चाहिँ शौखिन हुने ठाउँमा सर्ने र वैदेशिक रोजगारमा रेमिटेन्सले धानिएका परिवारका सदस्यहरू चाहिँ आश्रित पनि छन् र यो अवस्था अझै भयावह भयो भने चाहिँ हाम्रा पुस्ताहरू चाहिँ अझै भयावह अवस्थामा जान्छन् कि भन्ने पनि लाग्छ। हुन त अब तपाईँ हामी जस्ता युवाहरू पनि लाग्नु भएको छ, विदेशबाट दुःख गरेर आएर चाहिँ स्वदेशमै गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ, एउटा पोजिटिभ कुरा पनि भयो र एउटा यतातिरको तथ्याङ्क हेर्दा चाहिँ यो अवस्था पनि भयावह छ।
हो, एकदमै सही कुरा हो त्यो चाहिँ। यो भएको वास्तविक त्यस्तो किसिमको यो देखिराखेकै छ, भएकै छ। र सबभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ पहिला त भन्दाखेरि नेपालमा सम्भावना छ भन्ने कुरा बुझ्नुपर्छ। र जुन पहाडमा बसोबास गर्ने जति पनि हुनुहुन्छ, तराईमा बसोबास गर्ने, तराईमा जति पनि गाउँमा बस्नु भएको छ, बजारमा आउने, यो स्वाभाविक किसिमको उहाँहरूको होला। तर व्यावसायिक रूपमा गर्नको लागि भेगीय रूपमा पहाडमा हामीले चाहिँ व्यावसायिक रूपमा केही खेतीहरू गर्न सक्छौँ, जो तराईमा नहुन सक्ने चिजहरू पहाडमा हुन सक्छन्, फलफुलका सम्भावना छन्।
फलफुलका सम्भावनाहरू छन् हाम्रा अहिले।
तराईमा केरा प्रशस्त हुन्छ, पहाडमा कागती लगाउन, अनार लगाउन, अङ्गुर लगाउन त, अझ पहाडमा त्यो भयो, हिमालतिर स्याउ लगाउन त, जडीबुटी लगाउन त, होइन?
जडीबुटी लगाउन्।
भनेपछि जस्तो किसिमको हाम्रो भूगोल छ, बनोट छ, त्यस्तो किसिमको हामीले गऱ्यौँ भनेदेखि चाहिँ व्यवसाय त्यसमा कुनै पनि सम्भावना छ र पलायन हुनबाट हामी जोगिन सक्छौँ। अब गाउँबाट सहर केन्द्रित भइराखेकोलाई चाहिँ हामी रोक्न त सक्दैनौँ। सहरमै बसेर पनि त व्यवसाय गर्न सकिँदैन र?
सकिन्छ।
घर सहरमा बनाएर बसेर गाउँमा गएर व्यावसायिक रूपमा ठुलो फर्म गरेर त्यसरी रोजगारीका सिर्जनाहरू त गर्न सकिन्छ नि। त्यो कारण सम्भावना प्रचुर छ, हामीले नगरेर मात्रै हो। हामीलाई त्यो किसिममा हामीलाई सोधखोज गर्न नै हामी जान्दैनौँ, सक्दैनौँ, अल्छी गर्छौँ, होइन? त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको त अहिलेको यो चाहिँ टेक्नोलोजी छ, हामीले चाहिँ यसमा चाहिँ सोधखोज गर्नुपर्छ र यसमा सम्भावनाहरू छ। कुनै पनि हामीले कुनै व्यवसाय हामीले गऱ्यौँ भने कृषिमा सम्भावना एकदमै सफल भइन्छ।
देवेन्द्रजी, अब युवावर्गहरूलाई लक्षित गरेर सरकारी तौरबाट विभिन्न कार्यक्रमहरू ल्याइएका छन्, अर्बौँका खर्चहरू आइराखेका छन्, बजेट कृषिको लागि विनियोजित, त्यसमा पनि युवा लक्षित कार्यक्रमहरूलाई धेरै खर्च भइराखेको छ, प्रत्येक वर्ष थपिँदै पनि छ। यहाँले व्यक्तिगत तर्फबाट जुन यहाँले नर्सरीबाट चाहिँ केही सपोर्ट पाउनु भएको छ कि छैन, नढाँटी भनिदिनु होला।
अब यसमा ढाँट्ने र लुकाउने भन्ने कुरै नै आउँदैन। र यसको व्यवसायको सुरुवात मैले जब गरेँ, नर्सरी हामीले चाहिँ जब सुरुवात गऱ्यौँ बागेश्वरीमा साबिकको, अहिले खजुरामा, त्यति बेला जब हामीले नर्सरी सुरुवात गऱ्यौँ र केराको बिरुवाहरू उत्पादन गरेर 2 लाख बिरुवा हामीले सुरुमा उत्पादन गऱ्यौँ। त्यसपछि मैले जिल्ला कृषि विकास कार्यालयमा गएर कृषि विकास अधिकृतलाई बोलाएर आउँदाखेरि उहाँ दङ्ग पर्नु भएको थियो है। र त्यति बेला विलियम हाइब्रिड र जिनाइनका थिए। त्यति बेला उहाँले नै भन्नुभएको थियो जिनाइन भेराइटीलाई जति जसरी भए पनि यसलाई चाहिँ डिस्ट्रोय गर्नुहोस्, हटाउनुहोस्, यसले रोग ल्याउँछ भन्नुभएको थियो। पछि मैले त्यसलाई हामीले बिक्री गऱ्यौँ मजाले। अहिले देशमा अब मलाई एक्चुली थाहा छैन जिनाइन भेराइटीले कति ओगटेको छ। पश्चिम नेपालमा 99%, 99% जिनाइन भेराइटीले ओगटेको छ। र अहिले काठमाडौँमा अहिले भर्खर हामी गएर हेरेर आयौँ, 100% नै जिनाइन भेराइटीको भारतबाट चाहिँ केरा आएको रहेछ। एलपी ट्रकमा 10 ट्रक आएको छ आज। भनेपछि त्यस्तो किसिमको त्यो नलेज नै थिएन उहाँलाई। मैले सुरुवात गरेँ, त्यसपछि उहाँहरू आउनुभयो अनि बल्ल थाहा पाउनुभयो। त्यसरी सुरुवात गरेको हो। र त्यो सुरुवात गर्दै गर्दाखेरि रिजम एफीले मलाई चाहिँ यो वर्ष, गत वर्ष चाहिँ स्क्रिन हाउस बनाउनमा हामीले सहयोग गर्यो थोरै पैसा। त्यसपछि हामीले त्यो उहाँहरूले थोरै पैसा कृषिबाट हामीले केही पनि पाएको थिएन, थोरै पैसा हामीलाई स्क्रिन हाउसमा 50% सहयोग गरेपछि स्क्रिन हाउस बनाउँदाखेरि 50% सहयोग गर्दैमा हाम्रो व्यवसाय 300%ले फर्स्ट आएको थियो। गत वर्षको रेकर्ड हेर्दा 300%ले, जो पहिला थियो त्योभन्दा अगाडि माथि। भनेपछि त्यति मात्रै हो सपोर्ट पाएको। र अन्य सपोर्टमा हेर्दाखेरि मैले 5 वर्ष भयो व्यवसाय सुरुवात गर्न लागेको, 5 वर्ष भयो कृषि विकास कार्यालय के ब्याङ्कमा अरू ब्याङ्कमा धाउन थालेको, खै ब्याजमा अनुदान ब्याज भनिन्छ होइन, 5%मा जो निर्धारण गरेको छ, कहिले पाइएन, अहिले पनि पाएको छैन। ल म 10% तिर्छु भन्दाखेरि पनि टाइममा पाइएको छैन होइन। युवा स्वरोजगारको कार्यक्रम भनेको छ, एक निर्वाचन क्षेत्र एक उद्यमी भनेको छ, के के छ दुनियाँभरिको छ, धेरै छ होइन।
धेरै छन् कार्यक्रमहरू, अहिले पनि थपिएका छन् केही।
तर त्यो प्रभावकारी हुन पर्यो। जसले पाउनु भएको छ धेरै राम्रो छ, सबले पाउनुपर्छ, काम गर्ने मान्छेले पाउनुपर्छ। तर त्यो काम भनेको गरी खाना भाँडोलाई होइन। ल्याबमा पनि अहिले टिस्यु कल्चरको भएको हुनाले गर्दा म तपाईँलाई भन्छु, नेपालमा ल्याबको कमी छैन, टिस्यु कल्चर ल्याबको कमी छैन। काठमाडौँमा मात्रै 13-14वटा होलान्, चितवनमा त्यस्तै छ, दाङमा त्यस्तै छ, बर्दियामा त्यस्तै छ, अरू ठाउँमा पनि होलान्। खै त बिरुवाको हाहाकारै छ त, हामीले पाउँदैनौँ। अनि एउटा प्रोजेक्ट सिद्धिन्छ, अर्को प्रोजेक्टले त्यसैलाई क्षमता विस्तार भनेर दिन्छ, फेरि त्यो पनि प्रोजेक्ट सिद्धियो, फेरि अर्को प्रोजेक्ट आयो। त्यो त गरिखाने भाँडो भयो नि त। जसले काम गर्छ, वास्तविक किसान हो, उसलाई दिनुपर्छ, त्यो देखाउनलाई होइन भन्ने चाहिँ मलाई त्यसरी लाग्छ। तर रिजम एफीले जो हामीलाई सपोर्ट गर्यो, भलै हामीलाई धेरै पैसाको सपोर्ट गरेन, त्यो हामीलाई अमूल्य छ। हेल्पटासले जो किसिमको हामीलाई टेक्निकल यसरी गर्नुपर्छ भनेर भनिदिएको, पैसा नदिए पनि त्यो अमूल्य हो एकदमै एकदमै, त्यो कुनै तुलनै गर्न सकिँदैन।
एउटा अमाउन्टसँग भन्दा पनि हौसला नै मिल्यो यहाँलाई।
तर हो यसरी काम गर्नेलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब तपाईँ आफै युवा हुनुहुन्छ, लाखौँ युवाहरू अहिले विदेशमा चाहिँ रोजीरोटीको लागि अहिले खाडी मुलुक लगायत विभिन्न मुलुकहरूमा चाहिँ कामको लागि सिलसिलामा गइराखेका छन्, रोजीरोटीको लागि नै गइराखेका छन् र रेमिटेन्स पठाइराखेका छन्। रेमिटेन्स दिन प्रतिदिन बढ्दै पनि छ। अनि अर्को कुरा चाहिँ हामीले हाम्रै लागि कृषि उपजहरू चाहिँ खान नपुगेर हामीले आयात गर्नु परेको तितो यथार्थ पनि छ र हाम्रो रेमिटेन्स फेरि बाहिर पनि गइराखेको छ। यो अलिकति तालमेल मिलिराखेको अवस्था पनि छैन र युवाहरूलाई अब स्वदेशमा रोक्नको लागि चाहिँ युवाहरूमा चाहिँ के ज्ञान हुनु आवश्यक छ र राज्य स्तरबाट चाहिँ के के कुराहरूमा चाहिँ व्यवस्थित भयो भने चाहिँ युवाहरूलाई रोक्न सक्छ?
यस्तो छ, नेपालमा अब प्रायःजसो नेपालीहरूको बानी के छ, हामी साथीभाइ, हामी नेपालीहरूको युवाहरूको बानी के छ भने विदेशमा गएपछि धेरै पैसा कमाइन्छ होइन। र कतिपयले प्रश्न भन्नुहुन्छ विदेशको पैसा चाहिँ एकमुष्ट आउँछ, चाहे 20,000 आओस्, चाहे 40,000 आओस्, 50,000 आओस् होइन, 10,000 किन नआओस्, एकमुष्ट आयो रे, त्यो आइसकेपछि घर बनाउन सजिलो भयो, घडेरी किन्न सजिलो भयो होइन। नेपालमा कमाइ गरेपछि त्यो फुटकरमा आउँछ, त्यो 50,000 भयो भने सबै घर खर्चमा मासिन्छ भन्ने किसिमको बचत गर्ने त दिमागमै छैन। त्यो कारणले गर्दा कमाइ नहुने होइन उहाँहरूको, एक त त्यसरी टेर छ।
त्यो
अर्को कुरा बुझ्न जरुरी युवाले भन्दा सरकारले छ, किन दिने यति धेरै भिसा, नदिए हुँदैन, रोकिदिए हुन्छ नि त, किन पठाउने, ल रोकोस् न।
किन पठाउने विदेशमा श्रम?
आयातमा जसरी भारतबाट, चिनबाट, बाहिर देशबाट आइरहेको छ खुला खुला रूपमा भने जति भन्सार पनि उठेको छैन, नियम कानुन WTO को कुराहरू छ, विश्व व्यापार सङ्गठनको कुराहरू छ। विश्व व्यापार सङ्गठनमा त नेपालले प्रत्यक्ष रूपमा सिग्नेचर गरेको छ नि, त्यसमा लेख्या छ नि, साइन गरेको छ नि त।
फाइदा भन्दा पनि घाटा भइराखेको छ, लेखेको छ।
विश्व स्वास्थ्य सङ्गठनमा पनि छ। खै त कहिले ल्याब टेस्ट हुँदैन के अरे भन्सारमा, ल्याब टेस्ट हुँदैन, आँखैको हेरेको भरमा त्यहाँको कर्मचारीहरूले छोडिदिनुहुन्छ, आइराखेकै छ। 500 रुपियाँ एकजना व्यापारीले दियो कर्मचारीलाई, एउटा ट्रक नै भित्रियो, सरकारलाई पनि घाटा, उपभोक्तालाई पनि बिसै बिस खाइराखेका छन्। भारतमा इन्जेक्सन लगाएको चाहिँ फलफुल आइराखेको छ, तरकारी आइराखेको छ, नेपालीलाई चाहिँ रेमिट्यान्स भित्रिन्छ भनेर अनि विदेश पठाइराखेको छ। नपठाउन, एक वर्ष मलाई रोकिदिउँ न, केही मात्र त्यस्तै केस बाहेक रोकिदिउँ, ऊ आत्तिएर गर्छ नि, मजाले जान पाएको छ त गइहाल्छ नि, आत्तिएर पनि गर्छन् होइन। एक वर्ष 2 वर्ष चाहिँ आलु केरा फलफुल भारतबाट आउन बन्द गरिदिउँ त, त्यसपछि त आफ्नै घर पछाडि पनि जसले पनि लगाउँछ नि दुई बुटा, त्यसपछि खान्छ नि, खाना त परिहाल्छ नि। अहिले मजाले खान पाएको छ, विदेश जान पायो, त्यो कारणले गर्दाखेरि गरे। त्यो कारणले सबभन्दा सचेत हुन, जान्न, बुझ्न भनेको सरकारले छ होइन, त्यसपछि युवाले चाहिँ छ।
देवेन्द्रजी, हामी अन्तिममा छौँ, अझै यहाँसँग कुराकानी गर्ने विचार थियो, समयको पाबन्दीले गर्दा चाहिँ अब कुराकानीलाई धेरै लम्ब्याउन मैले सक्दिनँ। अन्तिममा छौँ, लाखौँ दर्शकहरूले देशभरिबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद बोलाउनु भयो। अब तपाईँको यो हाम्रो कृषि टिभीमा होइन, र म जस्तो लाखौँ किसानहरू हुनुहुन्छ देशमा, र जसले म केही गर्छु भनेर अगाडि बढ्नु भएको छ, कति सफल हुनुभएको छ, कति कसरी गर्दाखेरि सफल हुन्छ भन्ने कुरा थाहा छैन। सबभन्दा ठुलो कुरा के छ भने प्रविधिको पहुँच पुग्न जरुरी छ र अलिकति त्यो परम्परागत सोचबाट माथि आउन जरुरी छ, माथि आउन जरुरी छ। हिजोका दिनमा जसरी खेती गरिन्थ्यो त्यसरी खेती गरेर जरुरी राम्रो हुने छैन। अब त्यो चाहिँ हामीले बिर्से पनि हुन्छ। हिजोका जसरी पशुपालन गरिन्थ्यो त्यसरी गरेर काम छैन, अब आधुनिक रूपमा गर्नु छ। किनभने जमिन कम हुँदैछ, जनसङ्ख्या बढ्दैछ, जमिन कम हुँदैछ, त्यो कारणले उत्पादन घट्छ। थोरै जमिनमा बढी उत्पादन कसरी हुन्छ त्यसरी गर्नु छ। त्यो कारणले गर्दाखेरि परम्परागत रूपमा जुन हिसाबमा खेती भइराखेको छ, जुन हिसाबमा फलफुल तरकारीहरूको विकास भइराखेको छ, त्यसलाई अब हामी बिस्तारै कम गर्दै जाउँ र टिस्यु कल्चरबाट उत्पादन भएका बिरुवाहरू हामी लगाउँ। त्यसमा स्वच्छता हुन्छ, उत्पादनमा 5 गुणाभन्दा बढी हुन्छ, मूल्य राम्रो पाउँछ, एकनासले गर्न सकिन्छ, फार्म देखिन्छ। र संसारमा जहाँ पनि हेर्नुहोस्, जहाँ विकास भएको छ, इजरायलमा हामी थुप्रै उदाहरण दिन्छौँ, भारतको थुप्रै थुप्रै उदाहरण दिन्छौँ, कोरियाको दिन्छौँ, त्यहाँ टिस्यु कल्चरभन्दा नयाँ भेराइटीभन्दा नयाँ कहाँ कहाँ पाइन्छ भनेर त्यहाँ खोजिराखेका हुन्छन्। हाम्रो देशमा त नयाँ आयो भने रोग सल्किन्छ भन्छन्। त्यो कारणले गर्दाखेरि त्यो अलिकति हामीले चाहिँ आफै गर्न जरुरी छ, यहाँ बाहिर बुझ्न जरुरी छ।
आफै गर्न बुझ्नु पनि जरुरी छ।
त्यो कारणले गर्दाखेरि चाहिँ बुझ्नुहोस्, नेट इन्टरनेट छ, नयाँ टिभी टेलिभिजन पत्रपत्रिका आइराखेको छ, एप्सहरू आइराखेको छ, सरकारी निकायहरूमा छन्। त्यो कारणले बुझ्दै जाउँ। सबभन्दा ठुलो कुरा प्रविधिमा पसौँ, नयाँ नयाँ टेक्नोलोजीमा जाउँ, आफूले एडप्ट गर्न सक्ने किसिमकोमा जाउँ र कहिले पनि अर्काले जे गरेको छ त्यही गर्नुपर्छ भन्ने छैन, अलिक फरक धारमा गरौँ होइन। किनभने बाँकी जिल्लामा टिस्यु कल्चर कसैले गरेको थिएन, मैले गरेँ, त्यति बेला त मलाई पागलै भने नि, तर अहिले त सबै पछाडि लागिरहेका छन् नि। त्यो कारणले गर्दाखेरि केही फरक गरौँ, पक्कै पनि राम्रो।
गरेपछि रिजल्ट आउँछ।
गरेपछि हुन्छ, नगरेपछि के हुन्छ र? हुँदैन।
देवेन्द्रजी, हामीलाई समय उपलब्ध गराउनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस्, धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्ते।